नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई आजको विशेष राजनीतिक अपडेटमा। देशको राजनीतिमा ठूलो तरङ्ग ल्याउने खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अब प्रत्यक्ष रूपमा सत्ता नेतृत्व गर्ने तयारीमा पुगेको छ। 13 चैत यही मिति तय गरिएको छ नयाँ प्रधानमन्त्रीको शपथका लागि। र सबैभन्दा चासोको विषय, प्रधानमन्त्री बन्ने तयारीमा छन् बालेन्द्र शाह, जसलाई हामीले बालेनका नाममा चिन्छौँ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अघि बढिसकेको छ र संवैधानिक निकायहरूलाई औपचारिक जानकारी समेत पठाइसकिएको छ। अब प्रश्न उठ्छ, सरकार कस्तो बन्छ? स्रोतका अनुसार रास्वपाले बढीमा 18 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी गरेको छ। यो मन्त्रीमण्डलभित्र पनि शक्ति सन्तुलनको खेल देखिएको छ। रवि लामिछाने पक्षबाट 10 जना, बालेन पक्षबाट 8 जना मन्त्री बनाउने चर्चा। मन्त्रालय बाँडफाँडमा पनि रोचक समीकरण देखिएको छ। गृहमन्त्रीमा डोलप्रसाद अर्थात् डीपी अर्याल, अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्रमा शिशिर खनाल र अमरेश कुमार सिंह बीच प्रतिस्पर्धा। त्यस्तै कानुनमा सोभिता गौतम, पर्यटनमा धनञ्जय रेग्मी, विराज भक्त श्रेष्ठ र सुम्निमा उदास, शिक्षामा सस्मित पोखरेल, स्वास्थ्यमा तोसिमा कार्की र लेखकजङ थापा यस्ता नामहरू चर्चामा छन्। अझ रोचक कुरा, प्रधानमन्त्रीको शपथकै दिन केही मन्त्रीहरूले पनि शपथ लिने तयारी भइरहेको छ। बाँकी मन्त्री भने योग्यता, क्षमता र दक्षताका आधारमा छनौट गरिने बताइएको छ। अब कुरा गरौँ राजनीतिक शक्ति सन्तुलनको। रास्वपाले हाल 125 प्रत्यक्ष र 57 समानुपातिक सांसद जितेको छ, जुन झन्डै दुई तिहाई नजिकैको शक्तिशाली उपस्थिति हो। यसले के संकेत गर्छ? स्थिर सरकारको सम्भावना, नयाँ नीति र निर्णयको गति र पुराना दलहरूलाई कडा चुनौती। उता निर्वाचन आयोगले समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण गरिसकेको छ र संसद सचिवालयले सर्वदलीय बैठक बोलाइसकेको छ। अब सम्पूर्ण ध्यान केन्द्रित भएको छ सरकार गठन र नयाँ नेतृत्वतर्फ। के बालेन नेतृत्वको सरकार सफल हुन्छ? मन्त्री चयन कति पारदर्शी हुन्छ र रास्वपाले जनताको अपेक्षा पूरा गर्न सक्छ? यी सबै प्रश्नको जवाफ आउने दिनहरूमा स्पष्ट हुनेछ। तपाईको विचार के छ कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, देशभर खबर फैलाउन सेयर गर्न नभुल्नुहोस् र यस्तै ताजा र सत्य समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अर्को अपडेट सहित छिट्टै फर्किनेछौँ। धन्यवाद।